23 र 24 भदौको जेनजी आन्दोलनले सरकारलाई स्पष्ट चेतावनी दिएको थियो। सुशासन देखाउन नसक्ने, नीतिगत भ्रष्टाचार रोक्न नसक्ने सत्ता स्वीकार्य छैन। त्यो सन्देशका साथ मुलुकको नेतृत्व गरिरहेको अन्तरिम सरकारले पनि अपेक्षाकृत काम गर्न सकेको छैन। सरकारको तालाचाबी बुझेको 4 महिना बित्दा पनि वर्तमान अन्तरिम सरकारको कार्यशैलीमा पनि खासै नयाँपन देखिएको छैन। सुशासन र भ्रष्टाचारको जरा उखेल्ने मूल नाराका साथ सरकार बनेपछि विवादित बहुराष्ट्रिय कम्पनी एनसेलमाथि छानबिन होला भन्ने धेरैको आशा थियो। तर तत्काल छानबिन हुनुपर्ने यस कम्पनीमाथि अहिलेको सरकार पनि मौन छ। यति मात्र होइन, पछिल्लो केही कार्यशैलीले त सरकारका जिम्मेवार मन्त्री समेत एनसेलसँग नजिक भइरहेका पो हुन् कि भन्ने अनुभूति हुँदैछ र सर्वसाधारणले भन्न थालेका छन्, जेनजी आन्दोलनले तोड्न खोजेको यस्तै साँठगाँठ आज फेरि जिउका तिउ देखिन थालेका छन्। यसैबीच आजको यस भिडियोमा विभिन्न आशंकाका बीच के जेनजी सरकारले एनसेलमाथि छानबिन गर्ला त भन्ने विषयमा चर्चा गर्दैछौँ। गत 23 र 24 भदौमा देशभर फैलिएको जेनजी आन्दोलनले नेपाली समाजमा लामो समयपछि नयाँ आशा र उत्साह जगाएको छ। भ्रष्टाचार, कुशासन र अपारदर्शिताले थिलथिलो बनेको राज्य व्यवस्था विरुद्ध युवा पुस्ताले सडकमा उत्रिएर देखाएको साहसलाई धेरैले नयाँ नेपालको संकेतका रूपमा व्याख्या गरिरहेका छन्। जेनजी आन्दोलन सडक प्रदर्शनमा मात्र सीमित थिएन। यसले तत्कालीन राजनीतिक संरचनालाई हल्लायो, सत्ता परिवर्तन गरायो र शासन प्रणालीमा नयाँ अनुहारको प्रवेश गरायो। यही परिवर्तनसँगै अब देशमा सुशासन स्थापित हुने, निर्णय प्रक्रियामा पारदर्शिता बढ्ने र व्यवस्थागत सुधार हुने अपेक्षा छ, किनकि नेपालको सबैभन्दा जटिल र गहिरो समस्या भ्रष्टाचार नै हो। व्यक्तिगत भन्दा पनि नीतिगत भ्रष्टाचार मुलुकका लागि अझ भयावह बन्दै गएको छ, जसले राज्यका हरेक संयन्त्रलाई भित्रैदेखि छेदविच्छेद बनाएको छ। विकासका नाममा हुने सेटिङ, निर्णयमा हुने मिलेमतो र कानुनलाई आफू अनुकूल मोड्ने प्रवृत्ति विरुद्धको आक्रोश नै जेनजी विद्रोहको मूल मर्म हो। अब सरकारको दायित्व स्पष्ट छ। जेनजी आन्दोलनले व्यक्त गरेको भावना अनुसार सुशासन स्थापना गर्दै मुलुकलाई तीव्र आर्थिक परिवर्तन र संरचनागत रूपान्तरणको बाटोमा लैजानु। नयाँ राजनीतिक अनुहार मात्र पर्याप्त छैनन्, नयाँ मानक र नयाँ संस्कार स्थापित गर्न सक्ने इच्छा शक्ति आवश्यक छ। यदि जेनजी आन्दोलनले जन्माएको आशा पनि विगतका आन्दोलन झैँ निराशामा परिणत भयो भने त्यसको मूल्य सरकार वा केही नेताले मात्र चुकाउनु पर्ने छैन। त्यसको प्रत्यक्ष असर राज्यप्रति युवा पुस्ताको भरोसा झन कमजोर बन्नेछ, लोकतान्त्रिक प्रक्रियाप्रतिको विश्वास थप खस्किनेछ र व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने निराशजनक निष्कर्ष अझ गहिरिनेछ। त्यसैले सुशीला कार्की नेतृत्वको सरकार भ्रष्टाचार, सुशासन र पारदर्शिताको विषयमा अब चुक्नु हुँदैन। तर जेनजी सरकार गठन भएको 4 महिना हुँदासम्म अपेक्षाकृत काम गर्न सकेको छैन। त्यसैको ज्वलन्त उदाहरण हो एनसेल आजियाटा लिमिटेड माथिको छानबिन। एनसेल आजियाटा लिमिटेडले नेपाल प्रवेश गरेदेखि नै कर छली, स्वामित्व विवाद र नियामक निकायसँगको द्वन्द्वका कारण निरन्तर आलोचना भोग्दै आएको छ। कहिले कर छली, कहिले सेयर बजारमा चलखेल त कहिले विदेशी लगानीकर्तालाई मात्र लाभ पुग्ने गरी नेपालको सम्पत्ति दोहन गर्ने आरोप एनसेलमाथि लाग्दै आएको छ। यस्ता गतिविधिमा सरकारले समेत साथ दिएको तर्क विगतदेखि उठ्दै आएका छन्। यसको स्पष्ट उदाहरण हो लामो समयसम्म अनुमति बिना सेवा विस्तार गर्दा पनि सरकार मौन बस्नु। कुनै व्यवसाय गर्नु परेमा उद्योग विभागबाट छुट्टै अनुमति लिनुपर्ने कानुनी प्रावधान छ, तर एनसेलले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभागबाट जीएसएम सेलुलर मोबाइल सञ्चालनको लागि मात्र अनुमति लिएको छ। उक्त सेवा सञ्चालनको लागि मात्र अनुमति लिएको एनसेलले ISP internet service provider, NSP network service provider र डाटा सेन्टर सेवाहरू सञ्चालन गर्दै आएको छ।
कुनै पनि कम्पनीले आफूले गर्ने काम वा प्रवाह गर्ने सेवालाई सञ्चालनमा ल्याउन तथा त्यस्तो प्रकारको काम सेवा प्रवाहको लागि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 बमोजिम आफूले सञ्चालन गर्न चाहेको सेवा सम्बन्धमा उल्लेखित कानुनी व्यवस्थाले निर्धारण गरेको शुल्क राजस्व तोकिएको कार्यविधि अनुसार भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था छ। तर एनसेलले उक्त बाध्यात्मक कानुनी प्रावधानको बेवास्ता गर्दै उद्योग विभागबाट अनुमति नलिकनै सोझै आफू खुसी आईएसपी, एनएसपी र डाटा सेन्टर सेवाहरू सञ्चालन गर्दै आएको छ। यसरी अनुमति लिएको क्षेत्रभन्दा बाहिर गैर कानुनी गतिविधि सञ्चालन हुँदा पनि सरकारले हालसम्म कुनै कारबाही गरेको छैन। यसबाट यसअघिको सरकारले नै एनसेललाई संरक्षण दिँदै गैर कानुनी धन्दा चलाउन मौन सहमति दिएको आशंका पैदा हुँदै आएको थियो। नियामक निकायको कमजोरी र मौनताले गर्दा एनसेलले आफ्नो गतिविधि विस्तार गर्ने मात्र होइन, राज्यलाई अरबौं रुपैयाँको राजस्व नोक्सान गरिरहेको छ। एनसेलको ठगी धन्दा यतिमा मात्र सीमित छैन। उद्योग विभागबाट जीएसएम सेलुलर मोबाइल सेवाका लागि मात्र उद्देश्य राखेर वैदेशिक लगानी भित्र्याएको एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणबाट भने आईएसपी र एनएसपी सेवाका लागि लाइसेन्स पाएको छ। दूरसञ्चार प्राधिकरणबाट अनुमति पाउनु अघि उद्योग विभागमा दर्ता गर्नै पर्ने कानुनी व्यवस्था छ। तर एनसेलले उद्योग विभागमा दर्ता नगरी कसरी प्राधिकरणबाट लाइसेन्स पायो भन्ने ठूलो प्रश्न चिन्ह खडा हुन्छ। कतै एनसेलसँग नेपाल दूरसञ्चार प्राधिकरण र उद्योग विभाग नै मिलेको त छैन भन्ने शङ्का उत्पन्न हुँदै आएको छ। हुन त एनसेलको ठगी धन्दा यतिमा मात्र सीमित छैन। एनसेलले ग्राहकको स्पष्ट सहमति बिना मूल्य अभिवृद्धि सेवा स्वत नवीकरण गरी अनाधिकृत शुल्क असुल्ने, विदेशी कम्पनीसँग संदिग्ध सम्झौता गर्ने र महसुल घटाउने प्रतिबद्धता कार्यान्वयन नगर्ने गरेको तथ्य बारम्बार उजागर गरेका छन्। एनसेलले यसरी कानुन उल्लङ्घन गर्दा पनि सरकारले कारवाही नगर्नुको पछाडि विभिन्न तर्क हुँदै आएका छन्। एनसेलको कारोबारमा थुप्रै ठूला राजनीतिक दलका नेताको अप्रत्यक्ष संरक्षण रहेको भन्ने आरोप लामो समयदेखि सार्वजनिक हुँदै आएका छन्। एनसेल जस्तो बहुराष्ट्रिय कम्पनीको अवैध क्रियाकलापमाथि छानबिन र कारवाही गर्ने आँट यसअघिका सरकारसँग देखिएको थिएन। यस विषयमा उद्योग विभागमा पटक पटक उजुरी दर्ता भए पनि एनसेल विरुद्ध कुनै ठोस कारवाही गरिएको छैन। यस मौनतालाई कतिपयले आर्थिक प्रलोभन वा राजनीतिक दबावको परिणाम मानिरहेका छन्। जेनजी सरकारले अब यो विषयमा एनसेलमाथि अनुसन्धान गर्ला कि नगर्ला भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। तर जेनजी सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको कार्यशैलीले भने एनसेलमाथि अनुसन्धान हुने शुभ संकेत देखिँदैन। एनसेलमाथि अनुसन्धान गर्न अघि बढ्नुको सट्टा उनी एनसेलद्वारा आयोजित लगभग हरेक कार्यक्रममा सहभागी हुँदै आएका छन्। मन्त्री खरेलले 22 मङ्सिरमा त नखु स्थित एनसेलको कार्यालय डाटा सेन्टरको अवलोकन नै गरेका थिए। अवलोकनको क्रममा उनले एनसेलको सेयर, भुक्तानी, दायित्व लगायत सबै विवाद चाँडो समाधान गर्न निर्देशन दिए।
तपाईँहरूले जुन सेटलमेन्ट गर्नुपर्ने कुराहरू छ राज्यसँग, मेरो मन्त्रालयसँग सम्भवतः 20 अर्बको कुराहरू छ मेरो मन्त्रालयसँग जोडिने, जुन तपाईँहरूको इन्स्टलमेन्टमा 5 5 5 यसरी छ जस्तो लाग्छ। अरू बाँकी कुराहरूको सेटलमेन्ट तपाईँहरूको के छ, त्यो सेटलमेन्ट चाहिँ नि यहाँहरूले मिलाइहाल्नु होला।
सञ्चार मन्त्री खरेलले एनसेलको केन्द्रीय कार्यालयको अवलोकन मात्र गरेका छैनन्। 15 पुसमा पोखरा स्थित एनसेल डाटा सेन्टरमा आयोजित कम्पनीको voice over long term evolution क्षमता अभिवृद्धि परियोजनाको उद्घाटन समेत गरे। विवादले घेरिएको एनसेलका कार्यक्रममा सञ्चार मन्त्रीको बढ्दो सहभागिताले वर्तमान सरकारको नियतप्रति प्रश्न उठाएको छ। यसले के संकेत गर्छ भने एनसेलमाथि उठ्दै आएका करछली, स्वामित्व संरचना, नीतिगत सेटिङ र नियामकीय उल्लङ्घनका विषयमा छानबिन र कडा कारवाही गर्ने विषयमा यो सरकार पनि दृढ देखिएको छैन।
जनआन्दोलनबाट जन्मिएको दावी गरिएको सरकारको नै विवादास्पद बहुराष्ट्रिय कम्पनीसँग निकटता देखिनुले सुशासनको नारामाथि नै आशंका उत्पन्न गराएको छ। यदि सरकारले आफ्नो यस्तो कार्यशैलीमा सुधार गरेन भने जेनजी आन्दोलनले उठाएको नीतिगत भ्रष्टाचार अन्त्यको एजेन्डा पनि भाषणमा सीमित नहोला भन्न सकिँदैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।